कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म सम्झना पौडेल। आज हामी कार्यक्रमको चौथो अंकमा छौं। युरोपेली युनियनको सहयोगमा एक्सनोक्स नेपाल र बी ग्रुपका लागि आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम सरोकार तपाईले हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम सरोकारमा हामी महिनावारी बार्ने चलन र यसबाट सिंगो समाज अनि त्यसमा पनि महिलामा पार्ने नकारात्मक प्रभावका बारेमा विशेष गरी चर्चा गर्नेछौं। आजको कार्यक्रममा हामी कर्णाली अञ्चलका जुम्ला, मुगु र कालीकोट जिल्लामा महिनावारी बार्ने चलन र महिनावारी बार्ने चलनले महिलाहरूको व्यक्तिगत स्वास्थ्यमा पार्ने असर अनि त्यसको न्यूनीकरणको लागि के गर्न सकिन्छ भन्ने सेरफेरमा रहेर तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्नेछौं। श्रोता, अब लागौं आज कार्यक्रममा प्रसारण गरिने विषयवस्तुतिर। हाम्रो समाजमा महिनावारी बार्ने चलनले एउटा संस्कारको नाममा पहिलेदेखि, अझ भनौं परम्परादेखि नै गर्दै आइएको चलन भनेर आज पनि निरन्तरता पाइरहेको छ। वास्तवमा महिलाहरूको योनिबाट मासिक रूपमा रक्तस्राव हुनुलाई महिनावारी भन्ने गरिन्छ, तर यो अवस्थालाई फरक फरक भौगोलिक क्षेत्रमा फरक फरक नामले बुझिन्छ र त्यसै गरी फरक रूपमा नै यसलाई परिभाषित गरी फरक व्यवहार समेत गर्ने गरिन्छ। महिनावारी बार्ने चलन विभिन्न जाति, धर्म र भूगोलमा फरक तरिकाले बार्ने गरिन्छ। आजको कार्यक्रममा हामीले यो महिनावारी बार्ने चलनले महिलाहरूको व्यक्तिगत स्वास्थ्यमा कस्तो असर पार्छ भन्ने सेरेफेरमा रहेर तयार पारिएको सामग्रीहरू प्रस्तुत गर्नेछौं। सबैभन्दा पहिले कार्यक्रममा प्रस्तुत छ जुम्ला जिल्लाका स्थानीय महिलाहरूसँग छलफल गरी जुम्लाबाट पत्रकार हरिकृष्ण महतले तयार पार्नुभएको रेडियो रिपोर्ट।
जुम्लामा छुइमान्ने चलन अझै कायमै रहेको छ। छुई भएको समयमा महिलाहरू गोठमा बस्दा विभिन्न समस्या हुने र किराकिर्मिला एवं सर्पले डस्ने थाहा भए पनि देउताको डरले छुई मान्नुपर्ने बाध्यता रहेको जुम्ला चन्द्रनाथ नगरपालिका 6 का पवित्रा चौलागाई बताउनुहुन्छ। छुईगोठमा बलात्कार हुन्छु कि भन्ने डर एकातिर हुँदाहुँदै पनि गोठमा बस्न बाध्य भएको चौलागाईको भनाइ छ।
देवी देवताको डरले भनेर यता भित्र सुन्ने कोठामा जान पाउँदैनन्, गोठमा बस्नुपर्छ। अनि किरा कमिलाहरूको डर त्यस्तै हुन्छ, मान्छेहरूको पनि डरै हुन्छ नि, एक्लै बस्नु पर्यो भने त्यस्तै बलात्कारका घटनाहरू धेरै भएका छन्। एकदम डर लागिरहन्छ, आउँछ कि भन्ने मन त्रास भइरहन्छ, सर कताबाट आउँछ कि सर्प भन्ने हुन्छ। विशेष गरेर त बर्खाको समयमा त कताबाट आउँछ के हुन्छ भनेर कस्तो रातभरि ननिदाएर छसाङ छुसाङ गरेको बेलामा पनि जऱ्याङ जऱ्याङ आवाज शरीर भएर बसिरहनुपर्छ।
छुई भएको समयमा बढी रगत बग्ने भएकाले महिलाको स्वास्थ्य कमजोर हुने र त्यो समयमा घर बाहिरको काम धेरै गर्नुपर्ने हुँदा स्वास्थ्यमा प्रत्यक्ष असर हुने चन्द्रनाथ नगरपालिका 6 कै पद्मा पछाई बताउनुहुन्छ।
उनीहरूको शरीरबाट धेरै रगतहरू बगेको हुनाले शरीर कमजोर हुन्छ, ढाड दुख्ने हुन्छ, पेट दुख्ने हुन्छ, शरीर शिथिल हुन्छ। हुँदाहुँदै पनि परिवारका सबै मानिस शिक्षित हुँदैनन्। अब यो बाहिर सरेको बेला चाहिँ सबै काम गर्नुपर्छ भनेर थन्कै राखेका हुन्छन्। उनीहरूले सकि नसकी धेरै काम गर्नुपर्छ, झन् उनीहरूलाई गाह्रो हुन्छ। अब भोज भतेरमा चाहिँ जानै मिल्दै मिल्दैन, लागेपछि देउता लाग्छ के लाग्छ भन्ने संस्कारमा हुर्किया हुनाले मनै लाग्दैन।
त्यस्तै 6 नम्बर प्रदेशको दैलेखमा छाउगोठमा सुतेकै अवस्थामा महिलाको ज्यान गएको समाचार सुन्दा आफूलाई निकै डर लागेको पछाइले बताउनुभयो। छुईगोठमा सुतेको अवस्थामा केही वस्तु शरीरमा लागे पनि डरै डरले निन्द्रा समेत नपर्ने गरेको पछाइको भनाइ छ।
म आफूलाई भन्दाखेरि म सबभन्दा बढी किरा किर्मिलाको मान्छे है, मलाई मान्छेको डर लाग्दैन थियो। सबैभन्दा मलाई डर लाग्ने सर्प र बिच्छीको डर लाग्थ्यो। सर्प र बिच्छी समाचार सुन्दाखेरि पनि सर्पले टोकेर कति छाउगढमा महिलाहरू मरिन् भन्ने सुन्थेँ, बिच्छीले टोकेर कति मरिन् भन्ने सुन्थेँ। आफै पनि तर ओछ्याउँदाखेरि पिरल आस्तामा पिरल ओछ्याएर माथि सुत्नु पर्थ्यो। अलिकति केही पिरलको यस्तो यस्तो त्यहाँ नलाए पनि सर्प आयो कि बिच्छी आयो कि अरू माउसुली आयो कि के आयो भने त्यही डर लाग्थ्यो मलाई।
छुई भएको समयमा आफूले चाहेको खाना खान नपाउने र परिवारदेखि छुट्टै बस्नुपर्ने चन्द्रनाथ नगरपालिका 6 कै मानु सुवर्णकारले बताउनुभयो। छुईगोठमा बस्दा विभिन्न समस्याहरू हुने गरेको उहाँ बताउनुहुन्छ। छुई भएको समयमा नछुने चलनले पनि भोज भतेर र मेलापातमा समेत जान समस्या भएको उहाँको बुझाइ छ।
भएको पनि बनाएर खान पाइन्न, हाम्रो जुम्ला चलनले काम गर्छौँ, टाइम मिल्दैन। आफू चोखी भइदिए भए त्यो ठाउँमा जान्छौँ, रमाउने कुरो रमाउँछौँ। अब त्यो त भाइरस रहेछ यहाँ न हाम्रो छुन्नु भन्ने हाम्रो रीतिरिवाज भयो। अब त्यहाँ जान पाइदिएले, केही खाने चिज आफ्नै हातले खान पाइदिएले, घुलमिल हुन पाइदिएले भन्ने एकदम ऊ हुन्छ, रहर हुन्छ। अब छुन नदिएपछि के गर्ने त अब।
छुइमान्ने चलनले महिला महिला बीच पनि विभेद हुने गरेको छ। यो चलनका कारण महिलाको स्वास्थ्य र पारिवारिक सम्बन्धमा समेत असर परेको छ। तर समाजमा रहेको छुइमान्ने चलनलाई न्यूनीकरण गरी समृद्ध समाज निर्माणमा सबै लाग्न आवश्यक देखिन्छ। हरिकृष्ण महत, जुम्ला।
हो, जुम्लाका यी महिलाहरूले भने जस्तै महिलाहरूमा महिनावारी बार्ने चलनका कारण विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू हुन सक्छन्। महिनावारी भएको बेला तत्कालीन समयमा शारीरिक मानसिक रूपमा नै अस्वस्थ हुन्छन् भने दीर्घकालीन रूपमा पनि विभिन्न प्रकारका स्वास्थ्य समस्या समेत भोग्न बाध्य भएका छन्। आज हामी विज्ञानका कुरा गर्छौं, विकासका कुरा गर्छौं, तर पनि हाम्रै समाजमा महिलाहरूलाई महिनावारी बार्ने निहुमा गलत व्यवहार गरिरहेका छौं। कार्यक्रममा कर्णालीको जुम्लापछि अब पालो कालीकोटको। के कालीकोटमा पनि जुम्लाका महिलाहरूले जस्तै महिनावारी भएको समयमा महिलाहरूलाई फरक व्यवहार गर्न लगाइन्छ या कस्तो छ त त्यहाँको अवस्था, अनि त्यहाँका स्थानीयको बुझाइ के छ त? महिनावारी बार्ने चलन र यसले उनीहरूको स्वास्थ्यमा पार्ने असरको सेरेफेरमा रहेर कालीकोटबाट पत्रकार भरतराज विष्टले कार्यक्रमका लागि तयार पार्नुभएको सामग्री अबको पालो।
सावित्री साई, पचाल झरना गाउँपालिका, वार्ड नम्बर 8 भिट्टा घर। महिनावारी बाँड्ने कारण स्वास्थ्यमा महिलाहरूलाई विभिन्न असरहरू परिरहेको छ। अनि उनीहरूलाई हाम्रो गाउँघरतिर उनीहरूलाई घरभित्र आउन नदिने, महिनावारी बाँड्ने चलन छ। गोठभित्र बसाल्छन्, गोठभित्र बत्तीहरू पनि हुँदैन, कमिलाहरू, किराहरू, सर्पहरूले डस्छन्। अनि अस्ति नै भर्खरै एउटा दैलेखको ताजै नै खबरहरू छ। भर्खर दैलेख 21 वर्षीय किशोरी गोठमा बस्दाखेरि सर्पले डसेर उनको अकालमा मृत्यु गयो। त्यसकारण हाम्रा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सरसफाइ गर्नु पर्यो। घरभित्रै बस्दा पनि केही पनि हुन्न, फुलहरू फुल्छ अवश्य पनि, फुलहरू फुलेको त्यसलाई हामीले अन्यथा नसोचेर सरसफाइ गरेर आफ्नो घरभित्रै बस्न पर्छ। अनि गोठभित्र बस्न भएन, गोठभित्र नबस्ने। हाम्रो गाउँघरका मानिसहरूले महिलाहरूलाई महिनावारी बारेर खानेकुराहरू दही, दुध, मही खानेकुराहरू केही पनि दिन्नन्, उनीहरू कुपोषित पनि हुन्छन्। उनीहरूलाई खानेकुरा पर्याप्त मात्रामा पाइँदैन। खालि गाउँघरको चलनमा त नुन र अनि रोटी मात्र दिने चलन हुन्छ, दुध दहीमै पनि दिने चलन हुन्न। अनि त्यस्तो गर्नु भएन। हाम्रा आमा बुवा दाजुभाइहरूले पनि त्यसो सोच गरिदिनु भएन। महिलाहरूलाई छाउपडी भनेको केही पनि होइन, जुनसुकै बोट बिरुवाको पनि फुल फुल्छ, फुल फुलेर फल लाग्छ भने जस्तै त्यस्तै हो महिनावारी पनि। यसलाई बाँड्ने चलन चाहिँ नराम्रो हो, बाँड्ने चलन चाहिँ गर्नु भएन। महिलाहरूको अकालमा ज्यान जाने भयो, महिलाहरूलाई विभिन्न समस्याहरू पर्दै आइरहेको छ। यस्तो गर्नु भएन, यो छाउपडी प्रथा अन्त्य गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
मन्द्रा बोगटी, नरहरिनाथ गाउँपालिका कुमल गाउँ छ। महिनावारी बाँड्ने चलनमा हाम्रो समाजमा अथवा गाउँघरमा भन्नुपर्दा महिनावारी भएको बेला घरभित्र पस्न दिँदैनन्। त्यसैले एउटा सल दिएर गोठमा धपाइदिन्छन्। गोठ नभएर पनि आँगनमा पनि बस्न दिँदैनन्। महिनावारी भएपछि हाम्रो शरीरमा नराम्रा नराम्रा असरहरू पर्छन्। ढाड दुख्ने गर्छ अनि त्यसपछि पेट दुख्ने गर्छ। खाना खाने मन लाग्छ तर खाना सुक्खा रोटी दिन्छ। सुक्खा रोटी दिएर पनि अगान्नौँ हामी। त्यसैले गर्दा महिनावारी भएपछि हामी खोलानिर सरसफाइ गर्न जान्छौँ, धारामा पनि छुन दिँदैनन्। महिनावारी भएपछि नराम्रा नराम्रा असरहरू परिरहेका छन्।
कृष्ण कुमारी साई, घर मालकोट, नरहरिनाथ गाउँपालिका, वडा नम्बर 6। महिनावारी बार्ने चलनमा महिलाको स्वास्थ्यमा पेट दुख्ने अनि टाउको दुख्ने, ज्वरो आउने, चिसोको कारणले हात खुट्टाहरू दुख्ने, घरलाई छुन नदिने, घरमा बस्न नदिने अनि भैँसीको सितनहरू खान नदिने। अझै पनि बुढापाकाहरूले हामीलाई यिनीहरू महिनावारी भएको घरमा बसेका छन् अनि भैँसीको दुध, मही अनि दही, घिउहरू दिनुहुन्न भन्छन्। हामीलाई अलि घरमा बस्नेलाई सितन दिन्नन्, त्यो घरको आइमै अब महिनावारी भएको बेलामा घरमा बस्छन् भनेर भने हुन्छन्, दिन्नन्। अब अर्काको चिज दिएनन् भने दिएनन्। एक त ब्लड बगिरहेको हुन्छ अनि पोसिलो चिज खान पाइन्न, खान नपाएको अवस्थामा अब महिला त्यसै कमजोर, यसै कमजोर, त्यसै कमजोर, अब स्थिति नै त्यस्तै त हो। अनि झन् गोठमा बस्ने महिलाको स्थिति कस्तो त? चिसोले उता सता हुन्छ, यता किरा फट्याङ्ग्राको डर हुन्छ, सर्पको डर हुन्छ, गोठमा व्यवस्थित त हुँदैन नि। पराल ओछ्याएर या फाटो टुटो केही लुगाहरू दिया हुन्छन्, अनि एउटा कम्बल सम्बल दिया हुन्छन्, एउटा त्यही सलहरू ओढेर अनि सुत्या हुन्छन्।
रोजा कुमारी बुढा, कुमलगाउँ नरहरिनाथ 3। हाम्रै गाउँघरको कुरा गरौँ होइन, हिउँ पर्छ अनि एउटा सल्टिएर धपाउँछन् गोठमा, अनि गोठमा जानबाट किरा हुन्छन्, किर्मुला हुन्छन्, शीतलो ठाउँ हुन्छ होइन। हिउँ पर्छ अनि हिउँ परेको बेलामा खोला नालामा जान्छ, हामी सरसफाइ गर्छौँ, हामी आउँछौँ, फेरि पनि भित्र पस्न दिन्नन् भन्दा त आँगनमै छुन दिन्नन्, अनि छुन दिन्नन्। हामीलाई भोक लागेको हुन्छ अनि पानी तिर्सा लागेको पानी छुन दिन्नन्, खाना खाने मन लागेको हुन्छ, भोक लागेको चाहेको बेला खान दिन्नन्, एउटा रोटी र सुक्खा नुन दिन्छन्। सुक्खा नुन दिएर हाम्रो अहिले हिउँ परेको बेलामा गोठमा जाऊ भन्छ, हाम्रो शरीर स्वस्थ कसरी हुन्छ त?
श्रोता, कार्यक्रम हाम्रो सरोकारमा हामीले अहिले प्रस्तुत गर्यौं कालीकोटबाट पत्रकार भरतराज विष्टले महिनावारी बार्ने चलन र यसले महिलाहरूको स्वास्थ्यमा पार्ने असरको सेरेफेरमा रहेर तयार पार्नु भएको सामग्री। कार्यक्रममा अब पालो मुगुको। मुगुबाट पत्रकार नन्द रोकाएले महिनावारी बार्ने चलन र यसले समग्रमा महिलाहरूको स्वास्थ्यमा पार्ने असरका बारेमा स्थानीय अधिकारकर्मी सूर्यदेवी मल्लसँग कुराकानी गर्नुभएको छ।
यहाँलाई स्वागत छ कार्यक्रम सरोकारमा।
नमस्कार।
यो छाउपडी प्रथाले यो महिलाको स्वास्थ्यमा कस्तो असर गर्छ?
यो छाउपडी प्रथाले महिलाको स्वास्थ्यमा एकदमै असर गरेको हुन्छ। महिलाहरू बाहिर सरेको बेला, छाउ परेको बेला चाहिँ महिलाहरू चाहिँ एकदमै अनि कमजोरी अवस्थामा हुन्छ। उहाँहरूलाई खानपिनमा एकदमै राम्रो व्यवस्थापन नभएमा उनीहरूको शरीर अनि सशक्त रूपमा अगाडि बढ्न सक्दैन। उनीहरू सशक्त रूपमा अनि अलिकति बलियोपनमा हुन्न। उनीहरू त्यतिखेर एकदमै उनीहरूको शारीरिक बनावटहरू अनि एउटा सुत्केरी अवस्थाको जस्तो हुन्छ। त्यसले गर्दा एकदमै शरीरलाई महिलाहरूले त्यतिखेर कामहरू गराउने चलन हुन्छ। त्यसमा फेरि महिलाहरूलाई आरामहरू गर्न पाइँदैन। उनीहरूको पाठ्य घरमा यदि काम गर्यो भनेमा असर हुन्छ, असर भएमा क्यान्सर हुन सक्ने अवस्था सिर्जना हुन्छ। र हाम्रो दुर्गम जिल्लाका महिलाहरूले एकदमै यो छाउपरी प्रथा छ, त्यसमा छाउ परेकै बेला बढी काम गराउने चलन छ। यो काम गराउने चलनले गर्दा पनि त्यहाँका महिलाहरूले अनि आफूले एकदमै स्वास्थ्यमा विभिन्न रोगको संक्रमितमा पर्नुपर्छ। त्यहाँ गोठमा बस्ने चलन हुन्छ। गोठमा बस्दाखेरि पनि विभिन्न अनि कीटाणुहरू प्रवेश गर्छन्। त्यसले गर्दा पनि महिलाहरू जोखिमपूर्ण अवस्थामा हुन्छन्। र त्यति मात्र नभएर गोठमा सुताउने अहिले त अलिकति बैठकसम्म लिने चलन छ। अनि त्यो बैठकसम्म लिँदाखेरि अलि शुद्धिकरण भएको छ। धेरै जस्तो समुदायहरूमा गोठमा अझ पनि बस्ने चलन छ र सर्पले टोकेर पनि अनि मर्ने अवस्थामा पुग्छन्। विभिन्न ग्रामीण क्षेत्रमा महिलाहरू पीडित छन्। यसले गर्दा विभिन्न रोगको शिकार बन्नुपर्छ। अनि यसका लागि अब हामीहरूले जनचेतना अभिवृद्धिका क्रियाकलापहरू अगाडि बढाए तापनि अझै अनि त्यो पिछडिएको ठाउँमा पुग्न सकेको छैन। प्रत्यक्ष रूपमा विभिन्न मिडियादेखि लिएर नागरिक सञ्जालदेखि लिएर विभिन्न अब सरकारवाला निकायले त्यस्तो ठाउँमा गएर यसको जनचेतना अभिवृद्धि गरेमा त्यसको रोकथाम हुन्थ्यो होला। र यस्तै किसिमले गर्दा महिलाहरू जटिलमा पर्ने गरेका छन्।
महिलालाई यो स्वास्थ्यमा असर पर्छ, छाउगोठमा बस्नु हुँदैन भन्ने थाहा छ, तैपनि महिलाहरू छाउगोठमा बसिरहेका हुन्छन्। उनीहरूले आफ्नो स्वास्थ्यमा हेरचाह गर्न के गर्नु पर्ला?
अब आफ्नो समुदायको एउटा सांस्कृतिक र कल्चरलाई एउटा जगेर्ना गर्नुपर्छ भन्ने मान्यताले शुद्धिकरण गर्न त्यो समुदायले सशक्त बनाउनु पर्यो। दोस्रो कुरा हामीलाई थाहा छ, तर के गर्ने बाध्यतावश पनि त्यहाँ समुदायका महिलाहरूलाई यो देउताहरूले छुन हुन्न, मन्दिरभित्र जान हुन्न, त्यस्तो एउटा यो रूढिवादी चलनले गर्दा पनि एउटा त्यहाँ नै त्यो स्तरका महिलाहरू पछि पर्नु परेको छ। र त्यसका लागि स्वास्थ्यमा सुधार ल्याउनका लागि महिलाहरूले आफैबाट पनि क्षमता अभिवृद्धि गर्नुपर्छ जस्तो लाग्छ। र हामीले आफूबाट पनि यो अनि छाउपरी प्रथालाई अन्त्य गर्नका लागि हामी छाउ पर्यौं भनेर बाहिर भन्नु भएन, आत्मसात गरेर बस्न पर्यो। र पूजा कोठामा नगए पनि एउटा घरभित्र भान्सा कोठाहरूदेखि लिएर अन्यमा जान सकिन्छ। यसमा हामीले आफ्नो आनी बानीमा सुधार ल्याउनुपर्छ भन्ने लाग्दछ मलाई।
भनेपछि यो छाउ भएको बेला यो देवी देवता रिसाउँछन् भनेर दही दुध नदिने चलन छ। यो दही दुध यो छाउ भएको बेला पोसिला खानेकुरा नखाएमा शरीरमा कस्तो असर पर्छ?
एकदमै कुपोषण हुने सम्भावना हुन्छ। उनीहरूसँग शक्ति हुँदैन, शक्ति हरास हुन्छ। उनीहरूले काम गर्ने जस्तै एउटा मेलापाता जाँदा अनि पनि उनीहरूलाई एउटा शक्ति प्रदान हुँदैन, उनीहरूलाई अल्छीपन उत्पन्न हुन्छ। त्यसका लागि यो घिउहरू, दहीहरू, दुधहरू, माछा मासुहरू प्रायः जसो त्यस्तो अवस्थामा दिँदैन। त्यस कारणले गर्दा पनि महिलाहरूको एउटा दीर्घकालीन अनि आयु हुँदैन, कम हुन्छ। जस्तै कर्णाली अञ्चलका महिलाहरूको अझै त आयु औसत चाहिँ कम छ, अझै कम भएर गएको अवस्था छ। त्यसका लागि महिलाहरूले घिउ, मह, दही, दुध खाँदा केही हुँदैन भन्ने एउटा भावनाको सिर्जना हुनुपर्छ र आफैबाट सुरुवात गर्नुपर्छ भन्ने लाग्दछ।
भनेपछि यो छाउ भएको बेला गरुङ्गो भारी बोकाउनु हुँदैन, गरुङ्गो भारी बोकाएमा पाठेघरमा भोलि समस्या हुन्छ, पाठेघर झर्छ भन्ने पनि छ। तर पनि हाम्रा दिदीबहिनीहरूले छाउ भएको बेला गरुङ गरुङ्गा भारी बोकेका हुन्छन्, जथाभावी उकालो ओह्रालो हिँडेका हुन्छन्। यो के कारणले हो जस्तो लाग्छ?
यो एउटा त पहिलो कारण चाहिँ गरिबीकै कारण भनिन्छ। यहाँ एउटा बिहानदेखि बेलुकासम्म 24 घण्टा काम गरेर पनि एउटा खाना पिनमा पाइँदैन, यहाँको गरिबीको कारण हो। दोस्रो कारण भनेको हाम्रो सामाजिक संस्कारमा यो बाहिर बसेको बेला काम गर्नै पर्छ भन्ने बाध्यता लगाइन्छ, त्यसका कारणले पनि गरिन्छ र त्यहाँ घरमा द्वन्द्व सिर्जना हुन्छ यति नगरेमा, त्यो कारण पनि भयो। तेस्रो कारण चाहिँ यो पाठ्यघर खस्ने कुराहरू छ। गरुङ्गो भारी बोकेर खसिन्छ भन्छौँ, खस्दा पनि खस्छ। अब शारीरिक यौन सम्पर्कका कुराहरू भए, सुत्केरी अवस्थामा खानपिनका कुराहरू भए, यी विविध कारणले गर्दा पाठ्यघर खस्छ। खस्छ भन्ने कारण थाहा हुँदा हुँदा पनि त्यसमा पनि हाम्रो समाजले होइन यो चाहिँ तैँले बाध्यतावश गर्नुपर्छ भन्ने एउटा उनीहरूको दबावका कारणले गर्दा पनि यहाँका महिलाहरू सशक्त रूपमा काम गर्नुपर्छ भन्ने मान्यतामा छन्। त्यो शारीरिक र आफ्नो पौष्टिक आहारको कुरा त उहाँहरूसँग सम्बन्धित विषयमै गाँसिए तापनि नभए जस्तै भएर हिँड्न पर्छ। त्यसका लागि पनि महिलाको विभिन्न यो शारीरिक बनावटदेखि लिएर शारीरिक अनि तनावग्रस्त हुन्छन्। त्यसका लागि अब के गर्ने, बाध्यतावश यो गरिबीकै कारणले र शिक्षाका कारणले पनि महिलाहरूले नबुझेर पनि यस्तो भएको अवस्था सिर्जना छ।
यो छाउपडी अथवा छुई भएको बेला अब महिलाले आफ्नो जीवन, आफ्नो शरीरलाई स्वस्थ बनाउन अब के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ एउटा मानवाधिकार कर्मी भएको नाताले?
हामी आफैबाट पनि सुरुवात गर्नुपर्छ, पार गर्नुपर्छ। अब यो पार गर्दाखेरि विभिन्न बाधा अर्चन आउँछन्, यसलाई पनि हामीले जिल्न पर्छ र हामीले अब सशक्त रूपमा हाम्रो शारीरिक बनावटदेखि लिएर आफ्नो स्वास्थ्यलाई सुधार गर्नका लागि, हाम्रो स्वास्थ्य स्वस्थ राख्नका लागि हामीले अब खानेकुराहरू जस्तै दही खान हुँदैन, घिउ खान हुँदैन भन्ने चलन छ, केही पनि बिग्रिँदैन। हामीले खाएरै देखेका छौँ, हामी पनि बाहिर सर्छौँ, हामीले विभिन्न आहार विहारहरू खाएका छौँ तर हामीलाई केही भएको छैन र उहाँहरूले पनि खाँदा फरक पर्दैन। र यो छाउ परेका बेला महिलाहरूले गरुङ्गो भारी बाध्यतावश लाए तापनि हाम्रो पनि यो अधिकारको कुरा हो, यो अधिकारभित्र पर्छ भनेर उहाँहरूले अनि त्यो अधिकारभित्र रहेर काममा हामीले अलिकति आराम गर्नुपर्छ। अनि काम गरे पनि हल्का फुल्का गरिन्छ, बसेर पनि केही छैन, तर गरुङ्गो भारी दाउरा बोक्नै पर्छ, मल पोर्सो बोक्नै पर्छ भन्ने छैन। त्यसमा पनि हामीले आफ्नो अडान लिन सक्नुपर्छ। र अनि सम्पूर्ण महिलाहरूले यो खानपिन, अब यो अनि बाहिर सरेको बेला सबैलाई छुने कुराहरू छ, हामीले स्वतः रूपमा केही पनि मनमा खिन्नता बोझ नगरेर हामी बस्यौँ अनि खायौँ हिँड्यौँ भने कुनै पनि असर पर्दैन। र अनि हाम्रो समुदाय स्तरमा बसेका महिलाहरूले पनि छाउ पर्दा त्यो गर्दा अलिकति हाम्रो समुदायमा न्यूनीकरण हुने खालको छ र भएको पनि छ। अझै अनि परिवर्तन गर्नका लागि हामी सबै अधिकारकर्मी महिला लगायतदेखि समुदायका सम्पूर्ण महिलाले लाग्यौँ भने यो परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई।
महिलाहरुको निश्चित उमेरमा प्राकृतिक रुपमा हुने मासिक प्रक्रियालाई विभिन्न क्षेत्रमा धर्म, संस्कृति, चलन या विभिन्न बाहनासँग जोडेका कारण आज पनि महिलाहरूले मानसिक, शारीरिक तथा सामाजिक समस्याहरू भोग्दै आएका छन्। महिनावारी बार्ने चलनका कारण महिलाहरूको शिक्षा, स्वास्थ्य, व्यक्तिगत सुरक्षा मात्र नभएर उनीहरूको व्यक्तित्व विकासमा पनि असर परेको छ। त्यसैले पनि पछिल्लो समयमा महिनावारी बार्ने चलनका विरुद्ध चौतर्फी आवाज उठ्यो र सरोकारवाला सरकारी गैरसरकारी संघ संस्थाहरूले यो सवालमा काम गर्न सुरु गरे। यसै सेरोफेरोमा रहेर आफ्नो विचार यसरी प्रस्तुत गर्नुहुन्छ डाक्टर अरुणा उप्रेती। डाक्टर उप्रेतीलाई मध्यपश्चिम र सुदूरपश्चिममा निहित रीतिरिवाज, चालचलनका बारेमा राम्रो ज्ञान छ भने उहाँले महिलाको सुरक्षा साथै समग्रमा खाद्य सुरक्षाको बारेमा आफ्नो कलम चलाउँदै आउनु भएको छ।
महिनावारी अब सुदूरपश्चिम मध्यपश्चिममा चाहिँ जहाँ महिलाहरूलाई किशोरीहरूलाई महिनावारी भइसकेपछि छाउपाडीमा राख्ने चलन छ, त्यसले गर्दाखेरि महिलाहरूलाई मानसिक रूपमा र शारीरिक रूपमा दुइटै स्वास्थ्यमा चाहिँ नराम्रो असर पार्छ। किनभने अब महिनावारी हुँदाखेरि महिलाहरूले झन् आराम पाउनुपर्ने, पौष्टिक तत्त्व खान पाउनुपर्ने, सफा ठाउँमा बस्न पाउनुपर्नेको सट्टामा यसरी छाउपाडीमा राखेर उनीहरूलाई चाहिँ अब दुध, दही, हरियो सागपातहरू खान नदिने गर्छन्। अनि त्यसपछि यस्तो ठाउँमा प्रायः फोहोर नै हुन्छ।
हजुर
यस्तो फोहोर ठाउँमा बसेपछि उनलाई सङ्क्रमण हुन सक्ने सम्भावना हुन्छ। यस्तो ठाउँहरूमा कतिचोटि अब राति सुत्दाखेरि जङ्गली जनावरले टोक्ने अथवा कसैले चाहिँ बलात्कारै गर्ने पनि यस्तो केसहरू सुनिएको छ। फेरि जाडोको बेलामा छाउपाडीमा बस्दाखेरि त्यसमा झ्याल हुँदैन, ढोका पनि बन्द गर्यो अनि जाडोको बेलामा भित्रपट्टि त्यो आगो बालेर बस्यो भने आगो त्यसले चाहिँ त्यो हावा खेल्न नपाएपछि आगोबाट निस्किने त्यो कार्बन मोनोअक्साइड भन्ने एउटा विखालो तत्त्व निस्किन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि कति महिलाहरू, युवतीहरू, किशोरीहरू मरेको पनि सुनिएको छ। कतिपय ठाउँमा यस्तो किसिमको महिनावारी हुँदाखेरि किशोरीहरू स्कुलै नजाने पनि हुन्छ। यसले गर्दाखेरि उनीहरूको शिक्षामा पनि नराम्रो असर पर्छ। भन्ने हो भने यसरी महिनावारी बार्दाखेरि जस्तो किसिमको समस्याहरू, जस्तो महिनावारी बार्दाखेरि किशोरीहरूलाई पर्ने, महिलाहरूलाई पर्ने समस्याहरू चाहिँ एकदमै धेरै छ। त्यसै कारणले गर्दाखेरि यस्तो नराम्रो संस्कृतिको विरुद्धमा चाहिँ उठाएका हौँ।
महिनावारी हुँदाखेरि हुने समस्याको बारेमा कुरा गर्नुभयो, जुनमा चाहिँ जाडोमा आगो ताप बहानामा चाहिँ उनीहरूलाई त्यो ग्यासको कारणले असर गरे हुन्छ र मर्ने गरेको पनि थाहा पाइएको छ। त्यस्तै गर्मीमा किरा फटेङ्ग्राहरू, सर्पहरू अरूहरूले पनि टोक्ने गरेको छ। यो त प्राकृतिक रूपमा भइपरि आउने जस्ता कुराहरू भयो भने अब अर्को चाहिँ झाउ गोठमा बसेका छन् है, महिनावारी बारेको छ फलानाको छोरीले बुहारीले, आज उनीहरू यसरी छन् भनेपछि बाहिरतिरबाट गलत विचार राखेर, कुविचार राखेर रेप भनौँ न बलात्कारको लागि आक्रमण गर्ने र बलात्कारै हुने खालका घटनाहरू पनि घटेका छन्, सञ्चार माध्यमबाट हामीले थाहा पाएका छौँ। यो सँगसँगै अरू जुन महिलाहरूलाई स्वास्थ्य हुन्छ, जुन हजुरले भन्नुभयो पौष्टिक आहार व्यवहारको कुराहरू भयो, उनीहरूको आफ्नो शरीरमा पनि पाठेघर सम्बन्धी समस्याहरू हुन्छ होला। एउटा डाक्टर हुनुभएको हुनाले अझै केलाएर भन्नुपर्दा चाहिँ कस्ता खालका समस्या हुन्छन्?
यसरी छाउपडीमा राख्ने चाहिँ खालि महिनावारी भएको बेला मात्रै होइन कि महिलाले चाहिँ बच्चा पाइसकेपछि पनि छाउपडीमा राख्छन् 11 दिनसम्म, कुनै कुनै ठाउँमा 15 दिन अथवा 20 दिन पनि राख्छन्।
हजुर
अनि यस्तो बेलामा महिलालाई चाहिँ नजिकको धारा छुन दिइँदैन होइन। अनि उनले चाहिँ एउटा सुत्केरी भएको बेलामा बच्चालाई बोकेर टाढाको धारामा अथवा नदीमा जानु पर्दाखेरि उनको शरीरमा चाहिँ एकदम नराम्रो असर पर्छ, कमजोर भइन्छ, खाना पनि राम्रोसँग खान दिँदैनन्। अनि यस्तो मेहनत बढी गर्नुपर्ने हुन्छ अनि टाढा जानुपर्ने हुन्छ। यसले गर्दाखेरि कतिपय बेलामा चाहिँ महिलाको त्यो अब नदीमा टुक्रुक्क बसेर लुगासुगा धुँदाखेरि चाहिँ उनको पाठेघर निस्किने पनि सम्भावना हुन्छ। यस्तो यो महिनावारी हुँदाखेरि यो आमालाई अनि किशोरीहरूलाई यो जुन खानेकुराहरू खान नदिने, खानेकुरा बार्ने चलन छ नि, महिनावारी भएको महिलालाई दुध खान दियो भने चाहिँ गाई अथवा भैँसीको दुध सिक्छ अथवा बिरामी पर्छन् अथवा मस्टो देख्दा रिसाउँछन् भन्ने किसिमको एकदम नराम्रो जुन धारणाहरू छ, त्यसले गर्दाखेरि किशोरीलाई चाहिँ अब खानाबाटै वञ्चित भएपछि त्यस पोषण जब एकदम पोषण चाहिने बेलामा पोषणबाटै वञ्चित भइसकेपछि त कति समस्या पर्छ। अनि त्यो बाहेक एउटा लज्जाको मान्छेलाई चाहिँ यसरी यो त छाउपाडी छाउ गोठमा बसेको छ भनेर भन्दाखेरि कति लाजको विषय हुन्छ।
हजुर
एकदमै व्यक्तिगत कुरा, महिनावारी हुनु भन्ने व्यक्तिगत कुरा, त्यो छाउपाडीमा बसेपछि सबैजना थाहा हुन्छ, देख्छन्, कति अब त्यहीबाट ओहोर दोहोर गरिराखेका हुन्छन् होइन। भनेपछि मानसिक रूपमा पनि, मानसिक स्वास्थ्यमा पनि उनलाई खराब पर्छ। अनि त्यो पाठेघरको समस्या पनि, खस्ने समस्या पनि हुन्छ, पाठेघरको सङ्क्रमण हुने पनि समस्या हुन्छ। किनभने गाउँघरतिर त्यो महिला महिनावारी हुँदाखेरि व्यवस्थापन गर्नको लागि अब टालोहरू कति ठाउँमा त टालोहरू पाइन्छन्, र त्यो टालोहरू प्रयोग गर्छन्। त्यो टालो चाहिँ फेरि घाममा देखाउनु हुँदैन भनेर त्यही कुनामा कतै सुकाउँछन्। त्यस्तो सुकाएपछि घाममा नदेखेपछि त्यसमा चाहिँ ढुसी देखा पर्छ। त्यो ढुसी भएको कपडा फेरि अर्कोचोटि पनि प्रयोग गरिन्छ।
हजुर
विभिन्न किसिमको प्रजनन अङ्गको सङ्क्रमण हुन सक्छ। भनेपछि एउटा महिला महिनावारी हुँदाखेरि जब जुन प्रकारले उनलाई सुरक्षित साथ स्वस्थतापूर्वक पोषणयुक्त खानेकुरा दिएर राख्नुपर्ने हो, त्यसको ठिक विपरीत यी सबै कुराहरूलाई चाहिँ व्यवस्था गरेर सङ्क्रमण हुन सक्ने, उनलाई कमजोर हुन सक्ने, उनलाई आपत्ति पर्न सक्ने जस्ता कुराहरू गरिन्छन् छौपाडीमा राखिँदाखेरि।
हजुर। अब हजुरले यतिका समस्याहरू भन्नुभयो, तर यो समस्या भएको थाहा हुँदा हुँदै पनि अथवा समस्या हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि एउटा संस्कारको निम्मा रीतिरिवाजलाई निरन्तरता दिने न्युमा आज पनि किशोरीहरू, महिलाहरू चाहिँ यो खालको चाहिँ जुन महिनावारी बार्ने चलनलाई निरन्तरता दिइराख्नु भएको छ। हजुर त एउटा चाहिँ डाक्टर भएको हिसाबमा, एउटा चाहिँ विशेषज्ञको हिसाबमा चाहिँ तपाईहरुले यसो नगर्नुहोस्, यो महिनावारी बार्ने चलनले गर्दाखेरि चाहिँ तपाईहरुको जुन धर्म कर्म यिनीहरूमा चाहिँ खासै असर पार्दैन भन्ने खालको तपाईहरुले केही भन्न सक्नुहुन्छ यसबारेमा?
हामीहरूले यदि यस्तो प्रश्नहरू नगरेको भए, यसको बारेमा आवाज नउठाएको भए आज आम संसारमा यति धेरै कुराहरू आउँथ्यो होला त महिनावारीको विषयमा, भन्नुहोस् त।
हजुर हजुर।
आम संसार त आजभन्दा 30 वर्ष अगाडि पनि त थियो नि त, होइन?
हजुर।
तर अहिले महिनावारीको विषयमा, छाउपडीको विषयमा यो पछिल्लो 5-7 वर्षदेखि यति धेरै कुराहरू आइरहेको मुख्य कारण नै हामीहरूले यसलाई चाहिँ त्यहाँ बोलेर, राष्ट्रिय रूपमा उठाएर, नीतिगत रूपमा उठाएर यतिसम्म उठायौँ कि यसको बारेमा त सर्वोच्च अदालतले सरकारलाई यस्तो यो कुरीतिलाई बन्द गर भनेर निर्देशन समेत दिइसकेको छ। त्यसैले हामी त उठाएका छौँ नि।
अब महिनावारी बार्ने चलनको हिसाबमा कुराकानी गर्दाखेरि ती जहाँ पनि, चाहे त्यो काठमाडौँमा होस्, चाहे नेपाल बाहिर जहाँ हुनुहुन्छ, उहाँहरूले महिनावारी बार्नुहुन्छ, उहाँहरूलाई एउटा सन्देशको रूपमा के भन्नुहुन्छ?
म उहाँलाई के भन्छु भने जसले चाहिँ यसरी सुदूरपश्चिममा छाउपडी, काठमाडौँमा चाहिँ कोठामा नजाने, भान्सा घरमा नजाने जुन प्रकारले उहाँहरूले बारिराख्नु भएको छ नि, उहाँहरूले चाहिँ महिलाको शरीरलाई नै अपमानित गरिराख्नु भएको छ। महिनावारी हुँदाखेरि अपवित्र हुन्छ भन्ने जुन विचार छ नि, त्यो नै वास्तवमा एकदम गलत र भ्रमपूर्ण विचार हो। र महिनावारी हुँदाखेरि चाहिँ भगवान्लाई छुनु, के अरे भान्सामा जानु हुँदैन भन्ने मान्छे जसले भन्छन्, उनीहरूले चाहिँ फेरि बाहिरतिर गएर काठमाडौँको होटलहरूमा चाहिँ खाँदाखेरि अनि त्यहाँ होटलमा पकाउने महिलाहरू चाहिँ महिनावारी भएको छन् कि छैनन् भनेर त सोध्दैनन् नि त।
हजुर।
जहाँ पनि जे पनि पाए पनि खान्छन् भनेपछि घरमा चाहिँ एउटा कुरा गर्ने अनि बाहिरतिर चाहिँ अर्को कुरा गर्ने, यस्तै किसिमले। अनि फेरि त्यो मान्छेहरू चाहिँ बाहिर विदेशीहरू त घरमा आउँदाखेरि उनीहरूले त महिनावारी भएको छन् कि छैनन् भनेर सोध्दैनन्। हामी त विदेशीहरूलाई त सम्मानपूर्वक सबैले आफ्नो भान्सामा लैजान्छौँ, होइन?
हजुर हजुर।
भनेपछि त्यो हामीहरूको त्यो गलत किसिमको विचारधारा छ कि महिनावारी हुँदाखेरि यो गर्नुहुन्छ ऊ गर्नु हुँदैन, जुन गलत किसिमको विचारधारा छ त्यो विचारधारालाई चाहिँ तपाईँहरूले हटाउनै पर्छ।
कर्णालीका जुम्ला, कालीकोट र मुगु जिल्लामा महिनावारी बार्ने चलनको अवस्था, यसले किशोरीहरूको शिक्षामा पारेको असर र अनि त्यसको न्यूनीकरणका लागि भइरहेको प्रयासको बारेमा गरिएको चर्चापछि कार्यक्रममा अब पालो तपाईको। तपाईको वरपर पनि महिनावारी बार्ने चलनको उन्मूलनका लागि कुनै गतिविधि भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यसका लागि तपाईले यो कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशन या आउटलाइन मिडियाको कार्यालय आउटलाइन मिडिया, थापाथली, काठमाडौँमा पत्राचार गर्न सक्नुहुनेछ। तपाईले हामीलाई officeoutline@gmail.com officeoutline@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने एक्सनवर्क्स नेपाल र बी ग्रुपलाई धन्यवाद दिँदै महिला हिंसा मुक्त समाज निर्माणका लागि हामी सबै एकजुट हौं भन्दै कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सम्झना पौडेल पनि बिदा हुन्छु। नमस्कार।